यसरी उम्रिँदा पो भारीको भारी घरमा लगेर थुपार्नु पाइन्छ त नि। कस्तो देखिन्छ नि नजिकबाट अनुहार। ल ठिक छ।
तानेले पनि हैरान हौ।
वाउ, अब भनेपछि मिठो मिठो आइटम। सेवाके नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै म चाहिँ गीता सङ्गमाको मुहार देखाउँदैछु।
यसो देखाउनु। निर्मला कुलुङको सपोर्टमा म चाहिँ गीता फागो।
गीता फागो, तपाईँलाई मकै गोड्नु कसले डाको? हामी चाहिँ हाम्रो मकै गोड्न जाँदैछौँ। अघि नै गइसक्नु भएको, जानुपर्ने चाहिँ अघि नै थियो, तर के गर्नु, केटाकेटीको लुगा धुँदा धुँदा कम्मर दुखेर हैरान भइसकेको छ।
घाम लागेको बेलामा भन न, घाम लागेको बेलामा
हजुर, घाम लागेको आज चाहिँ फेरि टन्टलापुर घाम लागिरहेछ। घामको स्वाद भनौँ कि के भनौँ, अनुभव चाहिँ एकदम मिठो भइरहेको छ। किनभने होइन चौमा अब जाडो महिनामा यत्तिको घाम लाग्नु भनेको एकदम के भन्छ वाउ लाग्दो नै हो, रमाइलो घमाइलो होइन। पहिला पनि देखिसक्नु भएको छ हाम्रो मकै रोपेको कस्तो भयो होला होइन।
तानी तानी पो त
हजुर, हलो तानी तानी रोपेको मकैले अलिक धोका दियो भन्नुहुँदैछ हाम्रो आपाहरूले। म चाहिँ अब अघि नै जानुभएको नानाहरू, म चाहिँ अहिले जाँदैछु। लुगासुगा यताउता के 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 भनेको बेला अब अरूसँग झट्टै काममा निक्लिन पाइँदैन, अवस्थाले दिइरहेको छैन। अब चाहिँ नानीलाई स्कुल पठाएपछि चाहिँ केही सहुलियत मिल्ला। अब यो माघ सरस्वती पूजामा चाहिँ अलिकति हुँदैन होला, लान चाहिँ लानुपर्छ। यो वैशाखदेखि चाहिँ हुन्छ जस्तो लागिरहेछ। बोलीहरू अलिक फुट्दैछन् पटाङ टङ टङ होइन, तर अब बुझ्नुहुन्न, हामी पो अनुसारले पनि स्पष्ट नबोले पनि आफ्नो छोराछोरीको भाषा बुझ्छौँ नि त, अनि आफ्नो आमाभन्दा बाहेक अरूहरूले चाहिँ बुझ्नुहुन्न के। त्यही भएर पनि सायद वैशाखबाट चाहिँ लगाइन्छ होला। त्यहाँदेखि मलाई चाहिँ आनन्द हुनेछ साथीहरू। म चाहिँ तपाईँलाई यस्तो राम्रो मकैबारीमा होइन सागहरू देखाइदिन्छु ल। यो देखाएन भने त मेरो भिडियो पुरा हुँदैन त हौ आजको। हेर्नुहोस् साथीहरू, ड्याङ ड्याङमा साग रोपिराख्नु भएको छ। यो चाहिँ हाम्रो होइन है, यो चाहिँ हाम्रो डल्लु बुबुको बारी हो। हामी चाहिँ लोकल नेम हो यो, प्यारो नाम सबैले चिने डल्लु बुबु भन्छौँ। खास नाम चाहिँ के पो ठ्याक्कै मैले बिर्सेँ। डल्लु बुबु भनेर फेरि डल्लो चाहिँ हुनुहुन्न नि, एकदम हाइट वाला ज्याङ्गो जेन्टल हुनुहुन्छ। धनियाँ सागबारी, ओ my God, यसपालि कति राम्रो साग। सायदै यही हाम्रो टोलभरिमा यहाँ चाहिँ होला हौ एकदम मुला साग प्रशस्त रूपमा हुन्छको, किनभने उहाँहरूले चाहिँ सिँचाइको लागि पनि पानी तानेर लाउनुहुन्छ नि त। ओ my God, देखाइदिनु पऱ्यो नि होइन, यस्तो राम्रो गर्नुभएको छ, यो त धेरै ठुलो कुरा हो भन्नुपर्छ। सिँचाइको हुनुहुन्छ क्या त, सिँचाइको पानी छ, त्यही भएर उहाँले चाहिँ लाउनुहुन्छ। अब हाम्रो चाहिँ छैन, त्यही भएर हामी बिजोगै छौँ। तल चाहिँ मुलाहरू तल हुनुहुन्छ। यो चाहिँ हाम्रो जेठा बुबुको घर हो। म कान्छाको बुहारी, कान्छी बुहारी हो। यो चाहिँ हाम्रो जेठाजु जेठाको घर हो। आलुबारी, अहिले त सबैको करेसा बारीतिर यस्तो आलुबारीहरू त हुन्छन् नै। ओइ मामा, दुईटा हेर न, फेरि नाच त लु। राम राम नाच न। छोरी मान्छे सानैदेखि नै नक्कली चाहिँ नक्कली नै हुन्छ भन्छन् सबैजनाले है, जस्तै लाग्छ क्या मलाई चाहिँ। ए भगवान्, लिपस्टिक गाजल भेट्यो भने छोड्दैन हो। साडी पानीमा फोर्न लगाऊ है। यस्तो छ हाम्रो मकै चाहिँ होइन।
छैन गौरा डल्लु।
यता आउन धपाउन। कस्तो धोकेबाज भएको नि मकै त।
बमजन कार्य भनेको जस्तै भयो।
होला पनि हौ नि छेउमा।
अँ हो नि।
यो हलोले जोतिसकेपछि चाहिँ एकचोटि पक्का लाउनु पर्ने क्या पटा, तर हामीले त्यसरी लगाएनौँ नि त। अनि त्यही भएर त्यो यो खकुलो माटो भएपछि यो खकुलो माटोबाट चाहिँ मुनि हावा बस्दो रहेछ। हावा पसेपछि मकै अब हावा अनि घामले गर्दा मकै चाहिँ ओसिन पाउँदैन अनि टुसा उम्रिँदैन रहेछ, त्यत्तिकै भएर जाँदो रहेछ।
हावा पस्यो माथिबाट घामले।
तिमी बाठी
बाठी होइन, मैले सुनेको कुरा हो साथी हो, सुनिराख्नु काम लाग्छ।
तिमीहरू होइन गएर छोपिनु पर्ने त।
होइन यो लाएर नि नाना मकै लाएर चाहिँ एक पटाकै चाहिँ कुदाउनै पर्ने अरे, फेरि
अनि अन्तरिहरूको कुदायो
कुदाउनु भएन
उनीहरूको झन् माथि माथि त यहाँ भन्दा
तर छैन नि छेउमा नि नानाहरूको पनि त्यस्तो छैन त, बोबरको रुपन बोबोको चाहिँ रहेछ।
ए कुटेर चाहिँ रोप्नु पर्ने रहेछ भन्नु।
सचिन बाबुहरूको राम्रो छ हौ।
अँ
अन्तरको नि माथि माथि जस्तो खन्डे कुटेर खनेको भर त हो।
है यस्तो छ। के हो नि यसपालि त धानले पनि धोका दियो, मकैले पनि धोका दिने जस्तो छ। अब विदेशिनु पर्छ होला हौ।
धान मकैले धोका दियोस् नेपाल कान्छी,
यो चाहिँ चिया के गर्नु अहिलेको यो मासु त नहाली हुँदैन।
धान मकैले धोका दियोस् नेपाल।
अब विदेश जाने हो भिजा लगाउने, विदेश जान आँट सक्छ किन? विदेशमा मात्रै सुन फल्छ, गर्न सके नेपालमा पनि सुन फल्छ भन्छ, गर्न पनि नहुँदा चाहिँ के गर्नु?
किनभने हाम्रोमा नेपालमा झन् डायमन्ड फल्छ नि, देखेन है?
के फल्छ अरे
नेपालमा झन् डायमन्ड फल्छ नि, मान्छेले खाँदा बढ्छ कि बढ्दैन?
है? खाइहेर्नु त,
भुँडी ढुस्स भएर होला।
दिनमा होइन दुई दुई पोटी चाहिँ खानु न ग्लासमा नाना।
अनि दिनदिनै किन नाना झन् मोटायो झन् मोटायो भन्छ होला नि त।
आयो यसरी फेदमेदमा चाहिँ लाएर गर्छु मा, सबैले यस्तै गर्नुहुन्छ ल, के गर्ने हो अब मकै गोड्नुपर्ने हुन्छ। यो चाहिँ दामी उम्रेको रहेछ है मकै, सलङ long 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 सलङ long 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 long. यसरी उम्रिँदा पो भारीको भारी घरमा लगेर थुपार्नु पाइन्छ त नि, बोटै नआएपछि कहाँबाट थुपार्नु होइन।
पानी लाग्यो।
अब यो मकै कस्तो फल्दो रहेछ हेर्ने, अब पछि म भिडियो लगाउने नै छु पक्कै पनि।
राम्रो छ क्या यो फुल।
यो खास यो युरिया चाहिँ के को बनाउँछ होला नि? अन्त गुकै भन्ने चाहिँ सुने।
यो के को बनाउँछ? हड्डी खुड्डी,
हजुर
राँगाको हड्डी खुड्डी, सुँगुरको हड्डी खुड्डी,
कति घिनलाग्दो गरी लिपस्टिक बनाएर आएको थियो नि अस्ति। के को? बोसोको बनाउँछ क्याच क्याच क्याच।
लिपस्टिकहरू बोसोको बनाउँछ है।
त्यही घिनाको।
यस्तोहरू के हड्डी खुड्डीकै बनाउँछ भने मैले उहिले सुने। हामीले पहिले बगानमा काम गर्दा यस्तो मल त कति लाइन्थ्यो लाइन।
ए उयो खोर्सानी जस्तो नि
तपाईँले कहाँको बगानमा काम गर्नु भन्नुहोस्, हाम्रो जनता जान्न चाहन्छ, भन्नु न।
म इलामको माइपोखरीको बगानमा काम गर्थेँ।
यो दिदीको माइत घर कहाँ हो साथीहरू? कसले कसले चिन्नुहुन्छ? कुकुन बगानमा काम गरेर करोडौँ पैसा कमाएर ब्याङ्कमा राख्नु भएको छ। अब
यो चाहिँ ए कानले सुनेर भरोसा गर्नु परेन, यो चाहिँ भरोसा ब्याङ्क, यो चाहिँ राष्ट्र ब्याङ्क, जसलाई जे भन्दा पनि हुन्छ। भरोसा ब्याङ्कमा चाहिँ भरोसा गरेर राख्नु।
खास चाहिँ अब के को भरोसा,
फेरि यसमा चाहिँ बहिनीले सुन देखाएछ भन्छ होला। अँ
अहिले त घटेको छ सुन अलिक।
कुन दिन मेरो कानै काटेर ल
यो अलैँचीको भाउ उयो बढेर होला नि,
सुनको भाउ अनि चिजहरू ल्याउनु भन्दैछ नेपालमा। कान्छीले खै भोलि मात्रै भन भन्दै।
के को थियो?
अहिले हाम्रो देपाएर
साइलो क्या मलाई मात्रै ल्याउनु लाउँछु लाउँदै थियो, नदिन्छ बुढोलाई, भुँडी दुख्छ अरे गल्लीमा।
अनि घिच्नु भयो त नि आपालाई। खानु हुँदैन अहिले जाडोमा त।
अनि भन न भन भन्दैछु मैले, दिँदैन हौ दिँदैन हौ भन्दै भन्छ।
ओए टोपी धोइदेऊ। ए
अनि आपा
भइगयो त नि, दिइहाल्छ त।
जाठी र साठी भन्छन् त बाबै। राम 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 राम।
उइसके माका मेरो ओठमा घाउ भयो।
गाह्रो नै अब गर्ने कुरा हुनु
के हो अनुहार त यसो गर्दा मात्रै ठिकै हुँदो रहेछ, यसो गर्दा त राम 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 पछुताउँछ हौ मान्छेहरू।
कस्तो मेरो झन् काल बनाउँछ
खै अब हामी त गइन्छ
आम्मामामा तपाईँको चाहिँ
कराईमा
नानीमा।
अँ हौ नानी, हेर्नु त गीता सँगै त हेर्नु त
तेल हाल्दा तेल खलेको जस्तो
किन?
कस्तो देखिन्छ नि नजिकबाट अनुहार।
र अनि कहाँ राम्रो छ धान त अनि।
आमामा लसुन गोड्नु पर्ने छ हौ जाडोमा।
हेलो गाइज, भर्खर आएको
अँ
सक्यौ?
कहाँ सक्नु हौ, छैन नि,
होइन गइसक्यौ?
गोडिसक्यो भनेको।
मल हालेको
ए अँ मल हालेर न उतापट्टि आमाले हाल्नुभयो।
फेरि
यो चाहिँ आइतमाया चामलिङको करेसबारी देख्न सक्नुहुन्छ। यस्तो मेहनती छ आमै।
भन्दै हाँस्ने बेला भएन,
के अरे
भन्ने हाँस्ने बेला भएन।
कोपीको पत्ता हात्तीको कान जत्रो जत्रो बनाउने मान्छे नै अल्छी नि हुन्छ। अब त नाना मुनि मुनिको अलिअलि त चारो खुवाउँदा हुने रहेछ।
म अर्काकोलाई कहिले मेरा भन्नु रुचाउँदिनँ, मेरा पनि अर्काको मेरा भन न म छोड्दिनँ है नाना। फेरि कस्तो दामी दामी भएको छ। अब मेरो पनि जानुपर्ने, पानीहरू लाउनु पर्ने। कहाँ हिँड्नु भएको? ए ए हो, अब मेरो पनि गएर हाल्नुपर्ने छ पानी। यो प्याजको बिउ कति राम्रो नि नाना। आगो नाइट सपिङ जान है।
नाइट सपिङ जान्छ है मान्छेहरू अलिक आशा लाग्छ पोहोर पनि नाइट सपिङ नाइट सपिङ लसुन भनेर यस्तो दामी लसुन थियो होइन, लास्टमा मजाले नफल्दिएर यार किनाएर किन्दै खाइरहेको।
अँ त्यो हौसेको बोट पनि हुन्छ नि त।
यो त मलले पनि होला नि काहीँ।
अँ
नाइट सपिङ हुन्छ है प्याजहरू।
अर्को हप्ता ल्याउनु पर्छ, हाम्रो पनि रोप्नु पर्ने छ। कोपीहरू चाहिँ जत्तिकै दामी दामी भयो। तपाईँको पनि मजाले लसुनको बिरुवा, प्याजको बिरुवा रहेछ।
उम्रेको छ कान्छी बढ्दै बढ्दै।
अँ नि नाना, तर कचरेको कचरेको टाइपको।
अन्त अघि फेरि कुखुराको मलहरू लाएर त्यहाँनिर
तिन पाने बनाउनु भएको, तिन पाने बनाउनु भएको
ए अँ तिन पाने चारो यहाँ नभएर अब सस्ती त गयो, अब यो यतिकै होला आज त भुससँग भर्खर उठ्नु पाने
है। कति पानी भइसक्यो? ए ल ठिक छ।
यो पानेले पनि हैरान हौ,
हैरान हौ, लिम्बुनु भएपछि पार्नु पऱ्यो नि।
पार्नु पर्यो।
हेर तिन
नपारी त भएकै छैन। सुँगुर बाख्रा पालेपछि अलिक पार्नै पर्छ।
अँ पार्नै पर्छ। यस्तो काट्नुपर्छ चारो दाम्चा, अनि हजार हजार पक्रिनुपर्छ होइन।
दिइहालेछ नि के गर्नु र। आता बिजोकै छ, रुनु मन लाग्ने खालको छ सुँगुरको चारो।
अँ तर होइन यस्तो हरियो भयो भने त राम्रो, कसैलाई हरियो पो हुँदैन त। हरियो नहुँदा चाहिँ गाह्रो हुन्छ नि नाना।
सुप खाँदै बस्छन् अब।
अन्त नि
काम पाइराखेको छ नि त आज।
आमा टिनाले खाना बनाएको।
सब्जी बनाउनु।
आमै के पकायो टिनाले, खै हेरौँ। वाउ, आम्मामा तिमीले पकाएको हो कि होइन? ओ मासु पकाउनु थालेको। आमा उसको तिम्रो फेभरेट हो मासु, हो कि होइन भन न। यता हेर न हौ, के लजाएको मच्चम्मै। हेर त, छोरी पायो भने यसरी पालो दिन्छ आमालाई, होइन त टिना? के को मासु?
कुखुराको नानी।
कसरी कुखुराको हुन्छ? यो त राँगाको जस्तो छ। राँगाको कुखुराको यस्तो हुँदैन नि, राँगाको भित्र। ल है ल है, टिनाले आमालाई पालो दिन थालेछ। होइन टिना, आफूले पकाएर खानु मन लाग्छ तिमीलाई? आफूले पकाएको मिठो लाग्छ कि मम्मीले पकाउनु भएको?
सबैको मिठो लाग्यो।
होइन विशेष चाहिँ नि तिमीलाई मम्मीले बनाउनु भएको मिठो लाग्छ कि तिमीले त यस्तो सम्झिँदा चाहिँ
मैले।
आफूले पकाएको मिठो लाग्छ? वा अब भनेपछि मिठो मिठो आइटम बन्ने प्रयासहरू हुन्छ। ल ठिक छ, टिनाको साथीहरू मखा पऱ्यो है अब। टिनाले खाना बनाएर मम्मी बाबाहरूलाई भाइहरूलाई दिँदाखेरि त है न धेरै नचलाउन नि अब छोप। यो हो छोप्ने। ओके गाइज, अलिक थाल ठुलो भएछ नि, यति भएन भइगयो त नि होइन? कहिलेदेखि बनाउनु थालेको सब्जी चाहिँ?
सब्जी है आजदेखि।
आज सुरुवात?
अँ।
साँच्चै सुरुदेखि आफूले पकाएको कि मम्मीले गरिदिनु हो?
अँ। के चाहिँ?
यो तेलहरू हाल्ने, मसलाहरू लाउने सिकाउने आफूले गर्यो कि मम्मीले सिकाउनु भयो?
तेलहरू चाहिँ आफै हालेको, अनि मम्मीले यो पुगेन भनेर हालिदिनु भएको अलिकति।
ए पुग्दैन भनेर फेरि थपिदिनु भएको तेल। इन्टरभ्यू जाँदैछ है नाना, फर्स्ट टाइम अरे हो मासु पकाएको। ल ठिक छ। ए सब्जी नै पकाएको छैन आमा, सुरुमै मासु हानिदिएको अनि। वाउ वाउ, सुरुमै मासु हान्दैछ हौ टिनाले त। ल ठिक छ, बनाउनु पर्छ होइन टिना? अब त रात पनि पऱ्यो, गएर मैले पनि पानीहरू लाउनु पर्ने हुन्छ। मैले चाहिँ बैगुन लिएर आएको छु। सुरुचोटि टिनाले सब्जी नै सुरुचोटि बनाएको अरे आज, मासुबाट सुरुवात। जे होस् पालो छिट्टै दिन्छ छोरीहरूले आमालाई चाहिँ होइन। आजलाई मेरो भिडियो चाहिँ यति नै।
अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि अन्तिममा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। यति भन्दै शुभरात्रि सबैजनालाई, टाटा बाई बाई।